मतदाताहरू चाहिँ के भनिदिन्छन् भने यो विकास निर्माणको कुरा गरेर हुँदैन, मान्छे मार्न पाइन्छ, ती साना बालबालिकालाई मार्न पाइन्छ, त्यो संसद भवन अगाडि किन गोली चलाएको, किन मारेको?
अलिकति नबुझ्ने पनि धेरै पो हुनुहुँदो रहेछ। कुरो नबुझिकन ट्याक ट्याक पार्ने पनि थुप्रै हुनुहुँदो रहेछ। एउटा कुरा, बच्चा बच्ची मारिएका थिएनन्। कहाँ मारिएका थिए मान्छे? घरभित्र, स्कुलमा, बच्चा बच्ची भएका ठाउँमा मारिएका थिए कि संसद भवनमा आगो लाउन जाँदा, पर्खाल भत्काउँदा, फलाम काट्ने औजार बोकेर घरैबाट आएकाहरू गैँती बेल्चा बोकेर, झम्पल बोकेर, पर्खाल कोरेर, पर्खाल नागेर आगो लगाउन पुग्दाखेरि, प्रहरीमाथि हमला गर्दाखेरि मारिए।
Wake up to reality.
Video. श्रीयम त्यस दिन आफ्नो कलेज सकेर स्वस्फूर्त रूपमा आन्दोलन हेर्न आएका थिए। उनी बानेश्वर चोकको ठिक बीचमा अवस्थित रोडमा ताली बजाउँदै हिँडिरहेका हुन्छन्। यो भिडियोमा संसद भवनको दक्षिण पश्चिममा रहेको पुलिस पोस्ट प्रष्ट देखिन्छ। अर्थात् म्यापमा हेर्दा ठिक यहाँ छ संसद भवन, यो हो संसद भवन अगाडिको मुख्य गेट, यो हो बानेश्वर चोक र श्रीयम लगभग यही ठाउँमा थिए। अब मलाई भन्नुहोस्, यो भिडियोमा उनलाई कसैले घेरेर त्यहाँ लगेको जस्तो देखिन्छ? कसैले उनलाई उक्साएको जस्तो देखिन्छ? उनी त केवल ताली बजाउँदै आन्दोलनमा आफ्नै इच्छाले हिँडिरहेका।